पाथिभरा भनेको चाहिँ वास्तवमा यो डाँडाको नाम रहेछ। पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट पाथिभरा भएर त्यसरी भएको रहेछ। ओढाइदिनु भयो, त्यसमाथि फुलहरू लगाएर एउटा रमणीयता उहाँहरूले भगवतीलाई एउटा छानो लाउन कोसिस गरेको हो। माताजीको मुख्य शिला नै यिनै हुन्।
ए।
यहाँदेखि उँभोको यी शिला माताजीका यिनै हुन्।
हजुर।
अब यो भागमा ढोग्दाखेरि कहिलेकाहीँ करेन्ट आए जस्तो कस्तो कस्तो हुन्छ।
हजुर। हजुर।
गराएको मैले हो। अन्तिममा चिया पनि मैले पियाएँ, हेलीमै लगेर म बनाउँदिनँ मेरो भाइहरू छन् भनेर।
हजुर।
अब जस्तो नेपाल प्रहरीको भाइहरू, हाम्रो किचनमा काम गर्ने भाइहरू हुनुहुन्थ्यो, साथीहरू, सहयोगी साथीहरू हुनुहुन्थ्यो र तर मैले उहाँहरूले चिया बनाएर ल्याउनुहुन्छ, म एकछिन गफ गर्छु भन्दा पनि युवराज दाहाल जो प्रधानमन्त्रीको सचिव हुनुहुन्थ्यो उहाँले चाहिँ होइन तपाईँकै हातको चिया खाने भनेर भन्नुभयो।
हजुर।
किनभने उहाँलाई थाहा थियो कि उहाँ त यहाँ आएर बस्नु पनि हुन्थ्यो। अनि चिया चाहिँ अब तपाईँकै हातको मिठो हुन्छ, तपाईँ बनाउनुहोस् भन्दा मैले मेरो टिमै लिएर गएर किचनमा गएर हामीले सबै मिलेर चिया पकाएर अनि लिएर गयौँ। हेलीमै हामीले चिया पियायौँ। हामीले बिदा गरेको करिब करिब 5-7 मिनट पछाडि दुःखद घटना घट्यो। यहाँ चाहिँ माता पाथिभरा भनेको चाहिँ वास्तवमा यो डाँडाको नाम रहेछ।
हजुर।
माता पार्वतीले चाहिँ शिवजीले चाहिँ तपस्या गरेको ठाउँ। माता पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट पाथिभरा भएर त्यसरी भएको रहेछ। माता पार्वतीले चाहिँ शिवजीले तपस्या गरेर बसेका बेला चाहिँ अब शिव र पार्वतीको मिलन भइसकेपछि त कुमार जन्मिने भए। अनि कुमारको 6 वर्षको भएपछि तिम्रो कुमारको हातबाट चाहिँ जन्म, जो कुमारको हातबाट चाहिँ तिम्रो मृत्यु हुन्छ भनेर ब्रह्माजीले जुन श्राप दिएको थियो तारकासुरलाई, उसलाई चाहिँ ध्यान भङ्ग गर्नका लागि भगवतीलाई आवाज साथ यहाँ आउँदाखेरि चाहिँ भगवती झसङ्ग हुनुभयो। आफ्नै शरीरबाट 5वटी कन्याको रूपमा उत्पत्ति गरेर अब त्यस पछाडि अब त्यो राक्षस त यहाँ आउन सकेन। तर पनि माताजी चाहिँ झसङ्ग हुँदाखेरि चाहिँ जुन उहाँको शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति हुनुभएको थियो, उहाँको चाहिँ यहाँ बास छ। माता पार्वती त शिवजीले दर्शन दिएपछि जानुभयो कैलाश।
हजुर।
अब त्यस पछाडि तिनै पञ्चकन्याको चाहिँ यहाँ बास छ। त्यही भएर पूजा गर्दाखेरि हामी पञ्चकन्या कालिका पाथिभरा देवी भनेर यसरी पूजा गर्ने गर्छौँ।
हजुर।
जस्तो हामी यो रुख देखिराखेका छौँ, यो 4000 वर्ष पुरानो भनेर प्रमाणित पुरातत्व विभागबाट प्रमाणित भइसकेको छ।
हजुर। यो रुद्राक्षको के को यो?
होइन, रुद्राक्ष हामीले त्यहाँ माथि राखिदिएको कारण चाहिँ अब यहाँ भक्तजनले चढाएको हुन्छ। यो चाहिँ कसैले लगेर अब यसको दुरुपयोग गर्नुभन्दा बरु त्यही होस् भनेर हामीले
होइन, यो
यो
त्यहाँ राखिराखेको।
रुखको
के को बोट हो?
यो पाँसीको रुख। हजुर,
हजुर,
पाँसीको
पाँसीको रुख, पाँसी।
पासी।
हजुर, यो छाता कुनै भक्तले ल्याएर उहाँहरूलाई एउटा रमाइलो लाग्यो, छाता ओढाइदिनु भयो, त्यसमाथि फुलहरू लगाएर एउटा रमणीयता उहाँहरूले भगवतीलाई एउटा छानो लाउन कोसिस गरेको हो। छाता त भगवतीलाई प्रिय हो। यो त्रिशूल चाहिँ नेपाली सेनाले तपाईँको
कति सालमा?
यो त भर्खरै हो, धेरै भएको छैन, 5-7 वर्ष हुँदैछ।
अब हजुर 20 वर्षदेखि हुनुहुन्छ।
हजुर,
अब इतिहासलाई हेर्दाखेरि हामीले यहाँ योभन्दा अगाडि यहाँ कस्तो के शक्ति थियो?
अब यहाँ त यति मात्रै थिएँ म आउँदाखेरि। यो जुन शिला यहाँबाट यति मात्रै ठाउँ, यहाँदेखि यता गहिरो भाग थियो, गहिरो तल ओर्लिनु पर्थ्यो।
हजुर।
यहाँ एउटा भवन थियो, लामो भवन, यहाँसम्मको भवन यसो थियो।
हजुर। हजुर।
अनि यहाँ आउने बाटो चाहिँ यही रुखको यहाँ बिचबाट यसो उक्लेर आउनु पर्थ्यो। यहाँ त सम्झिँदा त अब अहिले त अब कस्तो भयो यो ठाउँ।
हजुर। हजुर।
अनि त्यति बेला यहाँ यही ठाउँमा चित्राले बारेर बसेको हामी यहाँ बस्यौँ।
हजुर।
माताजीको मुख्य शिला नै यिनै हुन्।
ए।
यहाँदेखि उँभोको यी शिला माताजीका यिनै हुन्।
हजुर।
अब यो भागमा ढोग्दाखेरि कहिलेकाहीँ करेन्ट आए जस्तो कस्तो कस्तो हुन्छ।
हजुर। हजुर।
हजुर
ए, भनेपछि माताको यो हो है।
हजुर हजुर।
त्यस पछाडि
त्यस पछाडि अब पहिले अब हाम्रो पहिलेको मन्त्री विष्णु महाजनले 2042 सालमा आफू वन राज्य मन्त्री हुँदाखेरि उहाँले यो स्ट्यान्ड बनाउनु भएछ। अनि उहाँका घरमा धेरै पूर्व पहिलेदेखि पूजा गरेको मूर्ति उहाँको घरमा अब पूजा कसैले गर्दैनन् होला भनेर उहाँले ल्याएर यहाँ राखिदिनु भएको रहेछ।
हजुर।
हाम्रो उहाँको हजुरबा हर्कजङ महाजनले पूजा गरेको अब उहाँहरूको परापूर्वकालदेखि।
हजुर। भनेपछि ऐतिहासिक पुरातत्व चाहिँ यो हो।
हजुर, माताजीको मुख्य शिला चाहिँ यहाँ मूर्तिमा यो स्वरूप मूर्तिमा चाहिँ पुरानो त्यहाँ।
हजुर है। हजुर,
हजुर हजुर।
यो हो। ए।
छोप्नु भएको छ, अलिकति खोलेर देखाउनु मिल्छ?
होइन, यो यस हामीले त्यो कपडा लगाइदिया हुन्छ।
हजुर
अब यहाँ चाहिँ यो अनुहार देखिया छ, यहाँ महिषासुर, यहाँ महिषको टाउको यहाँ देख्न सकिन्छ।
हजुर हजुर
हजुर ए
हजुर। ए मेन पाथिभरा माता यहाँ, त्यस पछाडि यहाँ हुनुहुन्छ है।
हजुर हजुर, मेन ठाउँ त यहीँ हो। हजुर, पछि गएर 2058 साल कार्तिक 24 गते माताजीको मूर्ति पदस्थापन गरेको।
पछि गएर हामीले उता हुन्छ।
ज्वला ज्वल ज्वल प्रज्वल प्रज्वल ओम आउनकम चामुण्डा विचे ज्वल हम सम लम सम फटुवा ओम श्री महाकाली महालक्ष्मी महासरस्वती शक्ति स्वरूपिणी पञ्चकन्या कालिका पाथिभरा देव्यै नमो नमः। यो पाथीमा चढाउनुको अर्थ चाहिँ यो पाथी कसरी भरिन्छ, यसै गरी आमा मेरो पनि जीवनमा भरिरहोस् है भनेर भन्नु पर्यो।
अब यहाँ वरिपरिको वातावरणको बारेमा पनि अलिकति सुनाइदिनुहोस् न। यहाँ वरिपरि हामीले सुनेका छौँ पाथिभरा हिमालको काखमा बस्नु भएको छ, यता पनि के छ उता के छ सबै सुनाइदिनुहोस् न।
अब श्रृङ्गे महती काञ्चने भनेर भनेको छ।
हजुर
म कञ्चनजङ्घाको पासमा यसरी बसेको छु भनेर कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ सामुन्नेमा देखिन्छन्।
हजुर
अब आज अलिकति खुला यो लानु
हजुर
यहाँ चाहिँ कस्तो भने अब आज मात्रै हो धुम्मिएको, 8-10 दिन पछाडि आज धुम्मिया छ। कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ माता पार्वतीले चाहिँ आफ्नो योग बलबाट चाहिँ पूर्व क्षेत्रमा ल्याएको हो भएर, किनभने हिमाल भनेको त उत्तरमा मात्रै हो, अनि पूर्वमा हिमाल चाहिँ, त्यही भएर कुम्भकर्णको आसपास तपाईँको हेलिकप्टर, प्लेन, चरा चुरुङ्गी कुनै पनि कुराहरू गयो भने त्यो ती हराउँछन्।
हजुर
अहिलेसम्म त्यसको भग्नावशेष, अब हेली दुर्घटना धेरै भए, त्यसको भग्नावशेष पनि त्यहाँ भेटिया छैन अहिलेसम्म।
हजुर। यो साइडतिर जानेहरूको ए भनेपछि यहाँदेखि केही लानु भएन, मातालाई माथिबाट केही लानु भएन।
हजुर, कुम्भकर्णको पासमा चाहिँ। तर हजुर यहाँ छानो लाउनु पनि भएन, यहाँ त माता।
हजुर। अनि अब यहाँ पानी पर्छ है, यहाँको रातिको वातावरण कस्तो हुन्छ?
हजुर, रातिको वातावरण त अब आमा जागृत अवस्थामा हुनुहुन्छ।
हजुर
हामी आरती गरेर हामीलाई जस्तो बाहिरै गेटबाटै भित्र पस्ने बित्तिकै सङ्केत हुन्छ कि भित्र जाने कि नजाने भनेर त्यस्तो सङ्केत हुन्छ।
हजुर।
हामीले त्यही अनुसारले उहाँको आदेश बिना हामी केही पनि गर्नेवाला छैन।
कस्तो सङ्केत आउँछ?
होइन, अब त्यो कति कुराहरू हामीले भन्ने हुन्छ, कति नभन्ने हुन्छ।
हजुर
त्यो सङ्केत आफूले थाहा पाइसकेपछि आफू सजग हुने हो।
हजुर। अब यो वरिपरिको वातावरण यतापट्टि के के छ?
अब यहाँ त एकदम रमणीय, जस्तो जम्मा 29 खालको गुराँस मध्ये 27 खालको पाथिभरा क्षेत्रमा पाइन्छ।
हजुर।
यहाँ त फुल फुलेका बेला यति रमणीय, यति आनन्द आउने हुन्छ।
विशेष गरी यो कुन महिनामा फुलहरू
हाम्रो चाहिँ यहाँ चाहिँ जेठ असार साउन यो 3 महिना चाहिँ अब माताजीको यहाँ चाहिँ धेरै गुराँसहरू त्यति बेला फुल्ने।
फुल्ने गर्दछ है?
हजुर
मैले सोध्न बिर्सेको, हजुरलाई बोल्न मन लाग्यो है।
हजुर
अब यहाँ धेरै महानुभावहरू आउनुभयो, रविन्द्र अधिकारीजी पनि आएर जानुभयो है।
हजुर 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 हजुर
आज म उहाँलाई सम्झिन चाहन्छु।
हजुर।
तपाईँसँग पनि भेट भयो होला।
पूजा पनि गराएको मैले हो। अन्तिममा चिया पनि मैले पियाएँ, हेलीमै लगेर।
हजुर
म बनाउँदिनँ, मेरो भाइहरू छन् भनेर। अब जस्तो नेपाल प्रहरीको भाइहरू, मेरो हाम्रो किचनमा काम गर्ने भाइहरू हुनुहुन्थ्यो, साथीहरू, सहयोगी साथीहरू हुनुहुन्थ्यो र तर मैले उहाँहरूले चिया बनाएर ल्याउनुहुन्छ, म एकछिन गफ गर्छु भन्दा पनि युवराज दाहाल जो प्रधानमन्त्रीको सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन तपाईँकै हातको चिया खाने भनेर भन्नुभयो।
हजुर
किनभने उहाँलाई थाहा थियो कि उहाँ त यहाँ आएर बस्नु पनि हुन्थ्यो। अनि चिया चाहिँ अब तपाईँकै हातको मिठो हुन्छ, तपाईँ बनाउनुहोस् भन्दा मैले मेरो टिमै लिएर गएर किचनमा गएर हामीले सबै मिलेर चिया पकाएर अनि लिएर गयौँ। हेलीमै हामीले चिया पियायौँ। हामीले बिदा गरेको करिब करिब 5-7 मिनट पछाडि दुःखद घटना घट्यो। तर पनि उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामीले प्रत्येक दिन बिहान हाम्रो हवन हुन्छ, आरती पछाडि हाम्रो हवन हुन्छ, एकपाथी हवन हुन्छ।
हजुर हजुर
त्यति बेला हामीले भनेका हुन्छौँ कि यो क्षेत्रमा मृत्युवरण गर्ने सबैको आत्माले शान्ति पाओस्, उहाँहरूको मुक्ति भएर जाओस् भनेर हामीले प्रत्येक दिन भनेका हुन्छ।
हजुर।
अब हजुर, मेरो सम्पर्क नम्बर चाहिँ 9745150088।
अब हजुरको सम्पर्क नम्बर, कसैले सङ्कल्प गरेर यहाँ आउन नसक्ने देश विदेशका
हजुर, नसक्नेलाई अब अर्को 9852681523।
सेवा गर्नुहुन्छ नि, अवश्य गर्नुहुन्छ।
हजुर हजुर, अवश्य मजाले।
देश विदेश टाढाबाट आउन नसक्नेहरूको लागि
हजुर, जहाँ छन्। हजुर, जस्तो सिक्किम दार्जिलिङको टोली कतिको आएको, उनीहरू उहाँहरू आउनुभएको छैन, तर मैले यही घन्टी बजाएर, अहिले हजुरले जुन घन्टी बजाउनु भयो यही घन्टी बजाएर हस्पिटलमा भएको मान्छेलाई ल है भोलि यति बजी तपाईँहरूको डिस्चार्ज हुन्छ भनेपछि त्यो भएको छ।
तपाईँसँग धेरै कुराकानी भयो, गुरुजी हुनुहुन्छ है।
हजुर, अब यहाँ सबै हजुर।
म विजय बराल। जानी नजानी अन्जानमा केही गल्ती सोधेको भए माफी चाहन्छु र यहाँसँग बिदा हुने अनुमति चाहन्छु।
होइन, अब
अहिले अब हामी फर्किँदैछौँ है।
हजुर, ठिक छ हजुर। अब हजुरहरूले ए ठिक छ।
म झापा बिर्तामोड मेरो घर हो, आशीर्वाद लिएर जान चाहन्छु।
हजुरहरूले जुन एउटा माताजीको प्रचार प्रसार गर्ने एउटा भक्तजनहरूले के कस्तो रहेछ भन्ने कुराहरू जुन जानकारी गराउने कोसिस गर्नुभयो, यो ठुलो कुरो हो। हजुरलाई यसमा सफलता मिलोस्। माता भगवती पाथिभरा माताको चाहिँ आशीर्वाद सदा सर्वदा हजुरमा रहोस्। म आमासँग यही बिन्ती गर्न चाहन्छु। धन्यवाद हजुर।